चप्पलमा आएको छु, धरानमा आएको, म चप्पलमा आएको छु। भेटिसक्यो, बोली सुने भइसक्यो होला। बेलेटार
अब अलिकति
किन भएछ?
गाई चाहिँ मैले इँटा लिएर आएको।
भिडियो त बनाउनु पर्यो। सर्भिसिङ गर्न दिएको उहाँ उतापट्टि के भन्छ, उतापट्टि ग्यारेज छ। बिजोग हो बिजोग। अनि दुईजना गइदिउँ न त एकचोटि। घुम्न आएको बिजोग, यस्तो बिजोग भयो कि यस्तो बिजोग। हरेक प्रब्लम रातिको यहाँ कुन ठाउँमा छ नि थाहा छैन। के भयो? रातिको 1 बजेर 12 minute. So hello everyone and नमस्ते एन्ड सोफा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि अहिले छु म यो धरान। यो धरान कुन ठाउँ रे?
यो धरान कुन ठाउँ भन्नाले चोक, पिण्डेश्वरी चोक।
पिन्टेश्वरी चोक रे होइन, मलाई थाहा छैन, म फर्स्ट टाइम आएको। अनि मलाई चाहिँ अघि भाइ लिन आएको थियो। अनि यहाँ चाहिँ सुमिनालाई भेट्न आएको। सुमिना ज्याकेट लिन गएको छ। अनि अब पासाङहरू चाहिँ आएको छैन। अनि उनीहरूलाई चाहिँ आउन आधी घन्टा लाग्छ रे। अब हामी त्यो आधी घन्टा चाहिँ खाजा खाएर बस्ने रे। म अनि एउटा कुरा देखाउँ तपाईँहरूलाई। चप्पलमा आएको छु, धरानमा आएको, म चप्पलमा आएको छु, माइन्ड नगर्नु होला। अब म यो लाएर डुल्ने हो। मैले गर्मी हुन्छ भनेर मेरो सुज लाएर आएको थिएन। अनि हिजो बाइकमा आउँदा आउँदै एकदम खराब पनि भएको थियो क्या, मैले देखाएको थिएँ हजुरहरूलाई। त्यही पनि मैले लिएर आइज भनेको छु। राम्रो अलि ठिकै लाग्यो भने लाउँछु, न त यही चप्पलमा कता कता घुमेर आउँछु म आज। सो त्यही हो, भ्लग हेर्दै गर्नु होला, भिडियो हेरेर इन्जोय लिइदिनु होला। भिडियो मन पऱ्यो भने लाइक अनि सेयर एन्ड सब्सक्राइब पनि हालिदिनु होला।
मन्डु आएकै छैन हौ।
आउनु ल, अनि हामी घुम्न जानुपर्छ। म तिमी भनौँ कि तपाईँ भनौँ, कन्फ्युज भइरहेको छु कि।
तिमी भन्नु।
ओके,
म अघि म भन्छु ल, अघि हामी thank you. अघि हामी के भन्छ कति एज कति भयो जस्तो गर्दै थियो भने अनि कति भन्नुभयो सुरुमा 18 पुगेर 19 भन्नुभयो। अनि कति साल भने 61 भन्नु। अनि मैले 64 साल हो। अनि उता छक्क परि गएँ कि अनि एक वर्ष ठुलो भन्नुभयो। अनि हजुर 3 वर्ष होला भनेको। अनि चाहिँ मिस्टेक गर्नुभएको 63 रहेछ हुनुहुँदो रहेछ। म अनि 61 चाहिँ मिस्टेकले भन्नुभएछ।
त्यो बेला के भएको थियो भने मेरो दिमागमा के चलिरहेको थियो कि, अनि 61 हो कि 60 हो, म कन्फ्युज भइरहेको थिएँ। 61 लेखेर पठाइदिएको, लास्टमा त 63 हो नि त म त। त्यही
अनि तपाईँको एउटा त्यो भिडियो पनि थियो, पुरा मिस्टेक भएको थियो, 2 2 2 2 वाला के त्यो।
के त्यसमा पनि मैले नहेरेको होइन, बेलुका जस्तै 11-12 बजीतिर त्यो भिडियो बनाएँ के अरे, अनि ऊ क्यापकटबाट क्या डाउनलोड गरेँ अनि सुतेँ। बिहान उठ्ने बित्तिकै नहेरिकन, हेर्दा पनि नहेरिकन सिधै पोस्ट हानिदिएँ कि। अनि पछि पो अनि यसो हेरेको होइन, ला अर्कै अर्को भएछ कि सबै। अनि मैले कमेन्टमा त्यति नै बेला कमेन्टमा लेखिदिएको।
म नि हेरेँ छक्कै परेँ कि टु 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 अनि मिस्टेक भयो जस्तो लाग्यो मलाई नि कमेन्टमा हेरेको फेरि
के हुन्छ भने होइन, त्यो यस्तो लेख्दाखेरि क्या मिस्टेक त भएकै हुन्छ क्या, मिस्टेक नभएको एउटा दुइटा मात्र हो नि त, मिस्टेक भएकै हुन्छ भने फेरि त्यो हेर्दा पनि देखिँदैन, त्यो मिस्टेक पोस्ट गरेपछि देखिन्छ।
म पनि त्यस्तो पहिला त्यस्तै हुन्थ्यो। अनि म अहिले त म त एक एकपल्ट हेर्छु अनि मात्रै हाल्छु।
अब म पनि चेतिसकेँ। भेटिसक्यो, बोली सुने भइसक्यो होला। अनि
मलाई त एकदम रेडी लाग्यो।
के भन्छ अरे, अनि अब पासाङहरू चाहिँ आउनु आधी घन्टा लाग्छ भने अनि सो हामी चाहिँ यहाँ आएर अब खाजा खान लागेको। अनि भाइ चाहिँ उता गएको छ, अहिले एकछिनमा आउँछ ऊ पनि।
त्यहाँनिर त उयोहरू पाउँदैन क्या हो खाजाहरू त, यहाँ त सबै कफीहरू मात्रै हो क्या।
के
गाइज हामी दुईजनै भ्लगर भएर यता र यता घुमिरहेको क्यामेरा त्यसो गर्नु। के के लिनु भने यहाँनिर त खाजाको नाममा त अनि सबै उयो मात्रै रहेछ।
त्यहाँ
मोमोहरू पाउँदैन? सोधौँ न, पाउँदैन होला सायद।
कानमा चस्मा लाउँदा त त्यो के अरे सलमान खान जस्तै देखियो के अरे त्यस्तो क्या
खै एकचोटि हेर्छु ल म पनि।
तिमीलाई हिरो त थाहा रहेनछ, अनि कसरी
ऋतिक रोशन हौ, ऋतिक रोशन हौ। फेरि फेरि माथि कस्तो सिम्पल क्या, के अरे कस्तो क्या, जेन्टल क्या, जेन्टल पनि जेन्टल तर अर्कै जेन्टल क्या।
छैन रहेछ फेरि खाजाहरू त।
के गर्नु अब?
गाइस थोरै हल्ला भयो। सो गाइस हामी चाहिँ भेट्यौँ, तिनजना भेटेको।
त्यो म आउने हो क्या।
अनि एउटा अतीत दाइ चाहिँ जान्ने पल्टेर गइहाल्यो, वान वेमा गइहाल्यो नि दाइ। अनि हामी यहाँ वेट गर्दैछौँ। सुमिना यता हिँड, हामी यता हाम।
मोबाइल होइन कि मोबिल?
मोबिल त भनिरहेको छु मैले पनि।
मल
कति छ तिम्रो मोबाइल चार्ज?
84।
मेरो पनि चार्ज सकिन लाग्यो क्या। सो गाइज मेरोमा चार्ज सक्यो भने चाहिँ म यसको मोबाइलबाट गर्छु। अनि यता हेर्दा
यो गाडी गर हो, मैले कहाँबाट गाडी भनेको।
अब यहाँबाट कति टाइम लाग्छ पुग्नलाई I don't know होइन।
अति दाइ खोइ दाजु बुढा।
शीतल छ यो ठाउँ चाहिँ होइन, बनाउने हो चलिने हो। गाइज हामी चाहिँ भेलेटार नजिक भन्ने भेलेटार यही होइन,
भेलेटार यही हो।
यही हो भेलेटार।
अब अलिकति टावर छ माथि।
हामी चाहिँ यहाँ आइपुग्यौँ अनि तिनजना आइपुग्यौँ। सुमिनाहरू आउन बाँकी छन्।
अब आउनु बाँकी छ अरे रन्जिता बहिनी
सुमिनाहरू आउन बाँकी छ। मैले चाहिँ सुमिनाको चस्मा लगाएँ। यो हेर्नु न, यो फ्यानमा सुतेपछि यो पिलपिली आउँछ क्या।
कतै पाउँदैन होला है त।
अनि हेर्नु है यहाँ यिनीहरूले भेप खाएर यस्तो बनाछन्, यस्तो छ। आयो सुमिनाहरू पनि। मेरो हालत खराब देखिरह होला, don't mind guys, यस्तै हो। अब मुख धुन्छु एकचोटि।
चेकिङ छ अरे माथि, कसले भनेको?
चेक गर्दैन होला हौ।
चेकिङ छ अरे, तर हामी ग्रुपमा अगाडि जाउँ।
एकजना छ तर
हेलो, मेरो कपाल बिग्रिरहेको छ, नराम्रो देखिन्छ। मेरो पनि त्यही अहिले मिलाउनु पर्छ ल, दुईजना भएर।
ल मैले काहीँ बोकेको छु।
गुड, लिपस्टिक बोकेको छ?
अँ बोकेको छु।
ल ल, मैले केही बोकेको छैन आज, सबैले बोकेको छ नि त। अनि सो
फाइनली भेटेटार केटार।
यो भेटा होइन त, यता बसेको मात्र भेटा।
ऊ माथि छ अरे के भेलेटार?
उता त अनि ढाक्नु।
अझै दाले हो कि ढाँटेको। ल जाउँ न त, जाउँ।
भाइ मलाई दिएर फोन छैन है।
छैन,
ओए दाग लागेको हो, हेर त पछाडि।
जिस्केको होला हौ।
कसलाई दिएर?
त्यो हाम्रो बाइकको त्यो उ त्यो हाल्यो भने उछिटिन्छ क्या, त्यही भएर।
तपाईँलाई जिस्क्यो होला क्या कोसँग दिनु न छिटो। कोसँग छ?
ल जाउँ है, जाउँ ल। गाउँको ठाउँको नाम चाहिँ थाहा छैन, त्यही हामी यहाँ बसिरहेछौँ। दुईवटा, एउटा स्कुटी र एउटा बाइक आउनु बाँकी छ। अनि हामी चाहिँ भिडियो बनाउनु लागेको छौँ यिनीहरूमा चाहिँ। त्यहाँ पुग्दा त फेरि रात परिन्छ क्या। चप्पलमा सबै घुम्दिने हो बालै फरेर। अनि सुमिना देख्न सक्नुहुन्छ, हामीले बोलेर कस्तो बिजोग भइसक्यो। हे भगवान्,
गाई चाहिँ मैले इँटा लिएर आएको।
भिडियो त बनाउनु पर्यो
पर पुग्दाखेरि अँध्यारो हुन्छ क्या फेरि।
अन्त। अनि घुम्न आएको सदुपयोग त गर्नु पर्यो नि त। अब हामी यहाँ भिडियो बनाउँछौँ। त फुलवाच गरिदिनु होला, भिडियो हेरेर इन्जोय लिँदै गर्नु होला।
होला होला।
होला होला। सो गाइस हामीलाई चाहिँ अझ यहाँबाट हिले भन्ने ठाउँमा पुग्न चाहिँ 1 आवर लाग्छ, 1 घन्टा लाग्छ। अनि हाम्रो बाइकले चाहिँ सर्भिस मागेर पिकअपै दिएको छैन, त्यही भएर म अजित दाईकोमा बसेको। पछाडि एक्लै चलाउँदैछ तर पिकअप दिएको छैन के, त्यही भएर एकदम स्लो छ। के गर्नु, पिकअप के अरे सर्भिसिङ चाहिँ हिजै मागिसकेको थियो, धरानमा चिनेको छैन क्या सर्भिसिङ गर्ने ठाउँ। अनि अघि एक ठाउँमा सोधेको, हाम्रो डुकको केही सामानै छैन अरे क्या सर्भिस गर्ने, उहाँहरूको मोबिल पनि छैन, केही छैन अरे क्या।
अब हिलेमा गर्ने हो।
अब हिलेमै गएर गर्ने फैसला गरेका छौँ हामीले चाहिँ। हामी त्यहाँ घुम्छौँ अनि बाइक चाहिँ सर्भिसिङमा दिन्छौँ। के गर्नु, मान्छे भन्दा पनि हाम्रो त्यो बाइकको जरुरत छ त हौ।
आज हाम्रो धरान चाहिँ हिलेको
हामी चाहिँ धरानबाट हिले चलिदिएको, तर अहिले चाहिँ बेलुकाको 5 बज्न लागिसक्यो।
भइरहेको छ।
अब बेलुका हामी धरान पुग्दा चाहिँ 8-9 बज्छ। हाम्रो बाइकको पिकअप त्यहाँ भए हामी अलिक छिटै पुगिन्थ्यो होला, तर हाम्रो बाइकको पिकअप त्यहाँ छैन, एकदम स्लो। तर म पनि यहाँ बसेको अलिकति फास्ट हुन्छ कि भनेर, तर केही मुखमा लागेन। भ्यू चाहिँ दामी छ, तर सुमिनाहरू अगाडि देखाएन यसले 100को स्पिड हान्ने मान्छे आज 20को 20मा गइरहेछ, 20मा 20मा। बिस्तारै चल्न त चल्छ तर बिस्तारै के एकदम बिस्तारै। एक घन्टामा पुगिन्छ भने 1.5 घन्टा।
अब हामी रन्जिता बजार आइपुग्न
ए धनकोटा धनकोटा बजार आइपुग्न होला अरे हामी। पुर्र पुगेर राख जाँदैछौँ हामी चाहिँ चारवटा हो, दुईवटा स्कुटी दुईवटा बाइक हामी चाहिँ। भ्लग हेर्दै गर्नु होला, इन्जोय लिनु होला।
रन्जिता बहिनीलाई म यता सुनाउनु न, रन्जिता बहिनीलाई म सधैँ मोबाइलको सिसामा टिकटकमा हेरिरहेको थिएँ। आज फाइनली गाइस भाइसँग मेरो के भन्छ मेरो घरमा आएर रमाइलो गर्न हाम्रो रन्जिता बहिनी अहिले एकदम चिल तरिकाले घुमिरहेछ, भ्लग बनाइराख्नु भएको छ। सबैजनाले सपोर्ट माया गरिदिनु होला। हाम्रो बहिनीहरूले एकदम मेहनत गरिरहेछ है। म चाहिँ हाम्रो रन्जिता बहिनी र पासाङ भाइको ठुलो ठुलो फ्यान हो। हाम्रो पासाङ भाइ र हाम्रो रन्जिता बहिनीको मलाई भेट्नु पनि मन थियो, तर भेटिनँ फाइनली। खुसी लागिरहेछ साथीहरू।
ठाउँ चाहिँ दामी गाइस, ठाउँ चाहिँ एकदम बवाल छ होइन। तर हाम्रो बाइक सर्भिसिङ गर्ने बेला भएर मैले दाइलाई कल गरेर भनेको थिएँ, धरानमा गएर गर भन्नुभएको थियो, न त हामी हिजो सिन्धुलीमा गर्न लागेको थियौँ, धरानमै गएर गर भन्नुभयो क्या। अनि त्यही भएर धरानमा गर्नलाई आएको, धरानमा चिनेन, थाहा छैन। अनि अब हामी हिले गएर गर्छौँ, त्यही हो। ल भ्लग हेरेर इन्जोय लिँदै गर्नु होला। सो गाइस ल के भन्छ अरे, हाम्रो चाहिँ बाइक चल्न छोडो छोडो अनि सर्भिसिङ गर्न दिएको उहाँ उतापट्टि के भन्छ उतापट्टि ग्यारेज छ। हामी चाहिँ यसो खाजा साजा अलिअलि खाँदैछौँ यहाँनिर। पैसा पनि छ मसँग। हुन्छ ऊ यहाँ नि कहाँ जाने हो?
के हाल्नु?
तेल हालेर आउँछ उनीहरू। अनि जाने आजको जिन्दगी के भयो भयो। बल्ल जुत्ता लाएँ मैले, जुत्ता लाएँ, जुत्ताको हालत यस्तो छ, तपाईँहरूलाई थाहा थियो अस्ति मेरो जुत्ता कस्तो थियो भनेर, बुझ्नु होला मेरो प्रब्लम।
यहाँ बस्नु न।
त्यही हो, अब यहाँबाट हिले पुग्न चाहिँ 20 किलोमिटर छ ट्याक्कै जान्छौँ। रात परिसक्यो, अब राति कहाँ घुम्ने के गर्ने हो, फर्किन पनि पर्छ हामी चाहिँ। सो त्यही हो, इन्जोय लिनु होला गाइज।
च्यातेको पैसा दिन्छ यसले त मलाई त।
ती पसलबाट दिएको देऊ न घर जाऊ।
सो गाइज हाम्रो चाहिँ फाइनली बाइक सर्भिसिङ भयो।
पन्त कहाँ रहेछ?
अब पुग्छ मेरो हाम्रो बाइक मजाले। अब हामी अब जान लागेको 20 किलोमिटर छ, 6 बजिसक्यो, रात पनि हल्का परिसक्यो, कतिर जानु कतिर फर्किनु होइन। सो हामी चल्दै गएको उता मेरो मोबाइलको चार्ज पनि 15% आइसक्यो। सो इन्जोय त गर्नु होला। गाडी सर्भिसिङ गरे पनि हाम्रो बाइकमा चाहिँ प्रब्लमै देखायो।
यो बाइक त नि भाइ धरानमा मात्रै राम्रो गर्छ, हेर्ने बित्तिकै थाहा पाउँछ उत्तम ग्यारेजमा।
अँ
हाम्रो बाइक खोइ यस्तो त कहिले भएको थिएन, आज के भयो भयो दशा लाएर आइसक्यो अरे आज। त्यो ब्रेक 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 भइरह।
तर केही न केही भयो जस्तो लाग्छ, फर्केर आएको।
हामी कति टाढा आइसक्यो फेरि।
खोइ यसको
उनीहरूलाई कल लागेन, दुइटा गइसक्यो, एउटा बाइक र एउटा स्कुटी। उनीहरूलाई त पुग्छ होला खो के अरे हिले। यहाँबाट 20 किलोमिटर त भनेको थियो, तर हाम्रो चाहिँ अब फर्किने हो, के गर्नु यस्तै रहेछ, हिले पुग्न लेखेको छैन रहेछ। सर्भिसिङ गरेको, सर्भिसिङ गरेर एकछिन चल्यो, त्यसपछि फेरि बम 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 गर्न थाल्यो।
सोलो हाम्रो बाइक छ अब
यो तार लुज भएर जस्तो।
त्यस्तो पनि हुनसक्छ।
कहिले भएको थिएन। उसको पन्जा पनि कहाँ पुग्यो पुग्यो पासाङको।
त्यत्रो लङ कुदेको छ भाइ। अनि भाइ
के भयो भयो, मोबाइलमा चार्ज पनि छैन। अब बाइक पनि यस्तो भयो, बिजोग भयो, बिजोग हो बिजोग। गाइस रात परिसक्यो, कहाँ आएर फस्यो थाहा छैन। यहाँ हाम्रो बिजोग।
ओए हाम्रो नि भ्लग इन्डिङ हान्दै अब।
हो अचम्म उल्कै भइसक्यो यहाँ।
यस्तो बिजोग भयो कि आज जस्तो बिजोग कहिले भएको थिएन।
अब इन्डिङ हान्ने भ्लग सबैजनाले। फाइनली गाइज हिले हिँडेको माछाले गरेर चिप्लेर यहाँ हामी अचम्म भयो भन्ने।
अनि तपाईँलाई कस्तो लागिरह?
ल जिम्सा,
मलाई त यस्तो धेरै मेरो आँखामा। अनि दुईजना रोइदिउँ न त एकचोटि।
ल जिम्सा, सुत्दी।
धेरै माथि पुगेर फर्केर आएको
हामी त माथि पुगेको थियौँ पो त, अनि फर्केर आएको।
हिले आइसकेको
यहाँ आउने बित्तिकै फेरि त्यस्तै भयो, तलबाट केही भएको थिएन,
हिले माथि देखेर आएको। छेउमा 5 किलोमिटर मात्र
यहाँ रोकेपछि
यहाँ रोक्यो नि, अनि स्टार्ट गर्दाखेरि फेरि त्यस्तो भयो।
मैले यो दाले पक्नु न, फेरि हामी पक्नु।
अनि फेरि अनि तल अघि नै पनि तल जाँदाखेरि केही नि भएन, अनि फेरि अनि तल जाँदाखेरि केही नभएपछि अनि उ त्यो हाल्यो हामीले होइन, त्यो लिक्विड हुन्छ क्या त्यो हाल्यो होइन।
अजित दाइ हिले माथि भेटेर आएको। जाउँ अब हिलेमा गएर बसौँ।
अनि त्यसपछि अनि त्यो हालेपछि अनि आयो यहाँसम्म आयो होइन, फेरि त्यस्तै भयो। अनि के भन्छ अरे अब के गर्ने हामी धरान फर्किने कि यहीँ बस्ने कि के गर्ने हो?
भोलि बिहान फेरि अब नराम्रो, अब भोलि बिहान तपाईँलाई गाली गरे हाम्रो पनि कसरी हिँडाएको हिँडाएको बर्बाद हुन्छ।
यहाँ बस्ने कुरा नि गर्दा यहाँ बस्यो भने मम्मी बाबाले के भन्नुहुन्छ कि नै?
बिहान यताउता गर्ने पनि तपाईँ हो। अब आउँछु भनेको छ तपाईँले अब 9 बजीभित्र।
खोइ यो यसलाई लगेर पर सकिँदैन उनीहरूलाई लान।
मैले हिले भनेको हिले गएर यो बाइक छोडिदिने कि सर्भिसिङमा
अब पुग्ने त थाहा छ नि त्यसो दाइ,
त्यही भनेको कि
राम्रोसँग के
अब गएर
मैले।
न त यहाँबाट जाँदा धोका दिन्छ, हामीले बाइक धगाल्नुपर्छ, कसले धगाल्छ
त्यो जङ्गलमा चढ्दैन।
त्यो भएन।
यहाँनिर
मेरो नि
यसलाई खुब फर्केर जानुपर्ने थियो।
यसो गरौँ न, यहाँनिर यता यता गरेर दुई दुईजना हालौँ, अनि यसलाई चाहिँ यहाँ पर छोडिदिउँ
मेरो गाली खाने आदत भइसकेको छ। मेरो अघि भनेको
अतीत दाई केही भन्नु त आएर
के भन्नु अब, यी गाह्रो छ।
राम्रोमा जाऊँ न। अनि
तपाईँको अनुहार चिनेन अहिले त आउनु।
सङ्खुवासभा भए त भाडामा पनि बस्नु पर्दैन थियो। अब यता बिच बाटो गाह्रो भयो।
सो गाइस उहाँहरूको चाहिँ बाइकले धोका दियो है। अब हामी के गर्नु,
रात परेको बेला
अब हामी धरान फर्किनु कि हिले जानु कि?
यहीँ ओछ्यान लाउने त सबै यता यहीँ ओछ्यान लाउने यतै
हुन्छ
सुत्दिउँ सबैजना यहीँ।
यहीँ सुत्दिउँ होला है।
बिहान उठ्दाखेरि लामखुट्टे आया मोटाएर
पैसा पनि पैसा पनि जोगिने, पैसा पनि जोगिने।
यसो गरौँ, अलिअलि उज्यालै छ होइन अहिलेसम्म,
गाइस मेरो
अलिअलि उज्यालै छ।
अहिले उज्यालो छ, उहाँ गएर
कोही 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 न्यु खोज्न आयो भने यत्रोजना छौँ, हानिहाल्छौँ।
अलिअलि उज्यालो छ, उयो लिएर आउनु बाँसहरू।
आफ्नो ठाउँमा बिरालो पनि बाघ हुन्छ भने तपाईँलाई थाहा छैन।
सुन्नु है, ए के अरे सुन्नु है रे, मेरो मोबाइल चाहिँ अफ हुन लाग्यो गाइस होइन।
यहाँ अहिले एकदम
अब म पासाङकोबाट इन्फर्म दिन्छु अलिअलि, धेरै त सक्दिनँ
अब हामी के गर्नु गर्नु भइरहेको छौँ, हामी निर्णय लिन्छौँ
के गर्ने
म त। कसम रुन मिल्ने भए पनि उयो ढुङ्गै ढुङ्गा होइन त्यहाँ उभिएर आ गरिदिन्छु, तर यहाँ गाउँ के अरे यता हल्का गाउँ पनि छ अनि त्यही भएर मान्छेहरू भाग्छ भनेर चुप लाएर बसेको।
यस्तो गरौँ, जाम लाइन बाई लाइन, एउटा अगाडि कोही पनि अगाडि जान नपाऊँ, दाइको पछाडि पछाडि
ऊ अझै कुदिहाल्छ।
कता जाने कता जाने?
एकजना दाइको आँखा नै अलिक कमजोर भएर उहाँको स्कुटी चाहिँ मैले कुदाउनु पऱ्यो। मैले उसलाई लिएर, मैले कहाँ धनकुटादेखि उसलाई लिएर आएको साथीहरू। ए हाम्रो यो चाहिँ हिलेको उयो हो।
गाइस हिले आइपुग्यो,
ए मेरो अझ अस्ति यहीँ आउनु भएको थियो, यहीँ अब हामी चाहिँ सेकुवा कर्नरमा जाँदैछौँ। हामी यही सेकुवा खानुको लागि यति दुःख कष्ट गरेर आइपुग्यौँ।
तर तिमीलाई जाडो भएन, मलाई जाडो भयो।
मैले स्कुटी कुदाएँ नि त, अलिकति म हाइपमा थिएँ कि, त्यही भएर होला। कहाँ छ सेकुवा कर्नर हो?
खोइ के थाहा कुन ठाउँ रे यो?
तामाङ हो।
होइन होइन पासाङ जिम्बा।
तामाङ गर्दा आउँछ।
त्यो त अर्कै मेरो फेक आइडी हो, फेक आइडी जस्तै हो कि। यही कति धेरै पिरो हालेर कि मार्ने विचार गरेको छु कि क्या अहिले कहिले। यहाँ यस्तो खन्जुवा पार्टी छ कि होइन, यति होइन, हामी दुईजना उसलाई र मलाई छुट्याएर सब सकेन क्या। यो हाम्रोमा ल्याएको थियो यो भुजा होइन, सबमा यसरी ल्याएर। अनि के ठाउँको नाम के अरे यो सेकुवा कर्नर, ए सेकुवा कर्नरमा छौँ होइन।
अनि के टिकटक पनि फलो गर्नुहुन्छ भने गर्नु है, टिकटक पनि गर्नुहुन्छ भने गर्नु ल सबैतिर।
अब यहाँ खान्छौँ, यहाँ चाहिँ सेकुवा यस्तो मिठो टक्क पाउँछ अरे होइन। अहिले एकछिनमा मेरो मोबाइल पनि स्टार्ट गर्छु, किनभने मेरो मोबाइल चाहिँ अहिले यहाँ स्टार्ट चार्ज गर्छ।
जुमिन छ।
चार्ज हेर्न सक्नुहुन्छ तपाईँहरूले। बालेन दाई कल गर्न सकिनँ, माफ गरिदिनु होला, किनभने मेरो चार्ज हेर्नु दाइ मैले वाइफाई पनि जोइन गरेको छैन। मोबाइलको हालत एकदम खराब छ, मैले पासाङको मोबाइलबाट भ्लग गराइरहेको। अहिले एकछिनमा गर्छु 5 मिनटपछि मेरो मोबाइल चार्ज। अनि जति चार्ज सके पनि यसरी भिडियो बनाउन सक्नु के अरे छोड्नुहुन्न, दुनियाँ छुट्टै छ।
दाइले खाइहाल्यो नि।
हाम्रो टाइगरमा चाहिँ यति प्रब्लम कि होइन, आज ब्याड लक।
होइन बिस्तारो बोल्नु न, बिस्तारो।
त्यही हो, इन्जोय लिँदै गर्नु होला। हामी पनि एकदम, तर मलाई कस्तो अजिब भइरहेको किन भन्दा टाउको दुख्ने, रिङ्गट लाग्ने अजिब अजिब।
फोन लाइभमा आयो भने लाइभमा आउँछ होला नि है।
लाइभमा
सो गाइज हामी चाहिँ खाजा सबै खाइसके, सब फिनिस, मोबाइल चार्ज सकेर बल्ल
13 प्रो म्याक्स यो 15 मैले जस्तै छ ठ्याक्कै।
15 को दुईटा क्यामेरा हुन्छ, 15 प्रो म्याक्सको।
तिनटै छ 15 प्रो म्याक्सको
मेरो मोबाइल चाहिँ चार्ज गरेर अब 42 चार्ज छ।
तिनटै छ।
अब त्यही यो पनि सिलिली घटिहाल्छ होइन।
त्यसको तर ब्ल्याक कलरमा के
सो अब हामी यहाँबाट चाहिँ धरान फर्किने, रातिको अहिले कति बजिरहेछ पुग्नु ल,
यिनको चाहिँ सजिलो रहेछ, यहाँ पर्सेन्टै देखाउँदो रहेछ कति भयो कति भयो।
मैले बन्द गरिदिएको के, मैले
9:30।
9:30।
त्यो मैले बन्द गरिदिएँ, कति पर्सेन्ट भयो देखेको।
कस्तो नदेखेको टाइमै देखाउनु सेतो भएर देखेन हौ। 9:30 भएर 31 भयो, 31, 9:31 भयो। 10 बजी हिँड्ने अरे यहाँबाट। ओ my God, कति बजी पुग्ला? 1 बजे या 2 बजे रातिको। जाडो भएर कस्तो म त बिरामी हुन जस्तो फिल भएर के पो हुने हो थाहा छैन। कसरी जाने हो त्यो बाइकमा। आमामामामा हेर एउटा हेरेर बसेको थिएँ मैले त, मैले पाएको सोच्नुहरूलाई, तर यो यस्तो यो भुल यो मैले हेर्न पनि बिजी छ। सबैजना जाने, हामी अब यहाँबाट निक्लिने हो। सो गाइस, हामी चाहिँ यहाँ के अरे हिलेबाट हिँडेको, यस्तो जाडो छ कि होइन। धरान
यहाँ कहाँ बिसक्यो म
त्यहाँ धरान पुग्ने बेलासम्म त बेहोसै हुनु। हामी दुईजनाले एउटा फोटो नै खिच्न पाएन कि है। अब थम्बनेल के राख्ने हो? के भयो अब? सो गाइस, अब हामी यहाँबाट जाँदैछौँ। बिच बाटोमा के कस्तो हुन्छ अब सके हजुरहरूलाई इन्फर्म गर्छौँ, अब नसके माइन्ड नगरिदिनु होला। लस्टै बिस्तारै आइरहनु भएको छ। यहाँ त जाडो महिना जस्तै हो गाइस होइन। यो हिले भन्ने ठाउँ चाहिँ होइन, मान्छेहरू के अरे सिरोक्रे फेरि ज्याकेट लाएर हिँड्ने रहेछ होइन। हामी भने गर्मीको लुगा लाएर आएको। My God, हामीलाई कति जाडो भयो होला। म त पक्रेर झन्डै मरेको। पासाङ झन् के भएर होला, हात बाउला छ। अनि बाटो फेरि यस्तो छ कि ट्रक है, ट्रक हिँड्ने बाटो, के अरे बाटो यो। त्यहाँमाथि हाम्रो बाइक के हो के हो, घुम्न आएको बिजोग, यस्तो बिजोग भयो कि यस्तो बिजोग भयो कि जिन्दगीमा नसोचेको बिजोग भयो है। अब राति अब त्यहाँ गएर कसलाई ढोको खोल्दै भन्नु, ढोको खोलिदिने मान्छे सुतेछ भने कहाँ सुत्नु हामी, गाह्रो आमा। के मात्रै सोच्नु सोच्दा सोच्दा दिमागले काम गर्न छोडिसक्यो। सो गाइज, हजुरहरू इन्जोय लिँदै गर्नु होला। अब त इन्जोय गर्ने केही नै छैन, वातावरणै छैन।
मैले ब्रेकै हानेन कि बिस्तारै म त गेयरमै हिँडेँ चर्मा चर्मा।
कहिले ब्रेक जाने कहिले के हुनु, हरेक हरेक प्रब्लम। रातिको यहाँ कुन ठाउँमा छौ नि थाहा छैन।
म उसले तपाईँ अगाडि थिएँ नि त, म पछि अरू त पछि पछि हिँड्नु पऱ्यो, उबाट रोक्छन्।
तर आँप चाहिँ
अब त्यो ब्रेक हान्दाखेरि अब गएर ठोकेला भन्ने डर, यसको लत्तै जान्छ।
दाइ अरू नसोच्नु, आँप चाहिँ निकाल्नु। हेर त यो चोरी
अहिले माथि चोरले पुलिस समात्दा देखेँ, अहिले माथि चोरले पुलिस समात्दा देखेँ,
पुलिस समाते।
ए पुलिसले चोर समात्दा।
गाइस, अब यसो बाटोमा खानालाई तालमेल त मिलाउनु पर्यो।
अनि पर पुगेको थियौँ अनि उयो
के हो त्यो? आँप चाहिँ हेर न, आँप अरू होइन कि आँप।
साथीहरू हेर्नु यहाँ
बाटोमा खाने।
साथीहरू यहाँ हेर्नु न।
एकछिन ल, हामी के यहाँ आँप चोर्न लागेको
चोरौँ चोरौँ।
ठाउँमै आएर रोकेछ है भाइ, ठाउँमै आएर।
हजुर ए
हेर्न त अब यो के छ होला त, हेर सबै
म भेट्छु।
यस्तो प्यारा प्यारा आँप
अगाडि पोजिसनमा राखौँ कि अहिले हो यो गऱ्यो भने स्वाट्टै हिँड्नु।
पोजिसनमा बाइक राख्नु।
पासाङ अलि अगाडि लानु त।
यो भ्लग कहिले आउने हो?
यो भोलि पर्सि।
लाइट चाहिँ मार न।
बाई गाइस, हामी आलु आप चल्दैछ।
चोर्दैछौँ, चोर्दैछौँ है, चोर्दैछौँ।
लाइट मार्ने यस्तो गरेर
अब त्यो अलिक देखाउन मिल्दैन, लाइट बन्द गर्नुपर्ने हुन्छ है त।
एकछिन आउँदैछ। उतै राख्नु।
कहाँ काटेर एड गर्नु?
उता।
गाइज हामी चाहिँ फाइनल धरान आइपुग्नु लाग्यो। अनि धरानको भ्यू हेर्न सक्नुहुन्छ, नाइट भ्यू।
जङ्गल उपारी इटरी हो क्या?
बल्ल बल्ल चेकिङबाट बल्ल बल्ल बचियो, बचियो भन्नाले चेकिङ त भयो तर पठाइदिएन, राम्रा रहेछन्।
हिजो गएको इटरी पल्लोपट्टि हो। त्यो पर बलेको इटरी हो। हामी अस्ति गएको उता पल्लोपट्टि हो र।
अनि यहाँ हाम्रो टिमहरू सबैजना।
जाउँ।
अब हामी धरान पुग्न लाग्यो। अब कति टाइम पुग्छ?
अब
5 मिनट, 5 मिनट।
5 मिनटमा चाहिँ उयोबाट झरिन्छ होला।
तिमीले के भएन?
गुन्नुले भन्दै गर्थेँ।
ल अब जाने हामी।
तिमीलाई
रुगा लागेर घाँटी दुखेर कस्तो बिजोग भयो। सो गाइस फाइनल्ली धरान आइपुग्यो हामी।
आयो तिनीहरू।
कति बजी भन्दाखेरि रातिको 1 बजेर 12 मिनट,
उनीहरू चाहिँ कहाँबाट गयो? उनीहरू कहाँबाट गयो?
उहाँबाट जाने रहेछ क्या, चोर बाटो चेक नगर्ने हो।
1 बजेर 12 मिनट आइपुग्यो। ओइ त देखाइ परेन आज भ्लगमा, कस्तो लाग्यो त?
बबाल।
आयो रातिको गाइस, रातिको 2 बजी हिँडेको, के अरे दिउँसोको 2 बजी हिँडेको, रातिको 2 है पत्ता लाग्यो। यस्तो पाराले घुम्यो कि धरानमा, oh my God.
तिमीहरू आएको थियो होइन यताबाट?
त्यहाँबाट आउँदैछ।
सो त्यही हो अब हामी।
बुढा
यिनीहरू उनीहरू आएको धेरै तेल खान्छ क्या, यो बुढा सुबा उकालोबाट सिधै यो बाटो आउँछ हेर है, यो बाटो आउँछ, म सबै चिन्छु नि
सो गाइस अब
चिन्छ तपाईँलाई
सबै।
धेरै हिन्डुल गरियो होइन, मोबाइलको चार्ज पनि सक्यो,
अल्छी लाग्यो कि जिउ दुख्यो?
कस्तो थियो
फेरि चार्ज गरेर पनि
तपाईँलाई अल्छी लाग्यो?
निन्द्रा लाग्यो धेरै, अनि जिउ पनि दुख्यो।
अब हामी चल्दिन्छौँ। धरान पनि आइपुग्यो, राम्रोसँग आइपुग्यो हामी चाहिँ, राति नै भए पनि।
यो बाटो आउँछ हेर है, यो बाटो सिधै।
हेर त म बोलेको केही सुन। सो गाइस अब धेरै गरेर हिँड्यो। दाइ डिक्की खोल्नु त,
आप देखाउनु है चोरेको आप,
हामीले कसले चोरेको अरे हेर्न भन्न के डरेर
भेटेको आप, मैले चोरेको।
के भन्छ अरे, बाटोमा भेट्यो। अघि सुमिनाहरू गइसक्यो रहेछ, केही काम नगर्ने नि। खोइ आँपहरू, ए यति आँप चाहिँ जम्मा पारिदियो हामीले, राति भए पनि। त्यही हो, यो छ चप्पल मैले लगाएर गएको थियो। अब हामी धरान आइपुग्यो गाइज, अब हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा।
बाबाई।
बाई बाई सबैजनालाई, thank for watching. सबैजना like and share and subscribe गरिदिनु होला। अब फेरि हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Bye bye all.
तिनीहरू उतै गयो क्या हो?